हेलो, गुड मर्निङ, नमस्ते, welcome to my channel. आज चाहिँ पानी, आज लास्ट डे हो, तर आज हाम्रो सेकेन्ड लास्ट डे हुन्छ जस्तो छ। आज डे 6। अनि त्यसपछि के भन्छ, हाम्रो मेकअप दिदीको चाहिँ हात भाँच्यो आज बिहानभरि पानी परेर चिप्लो भएर। अनि म चाहिँ आज सबैको मेकअप गर्न जाँदैछु। हेर्नु होला म कसरी मेकअप गर्छु। मेकअपमा छु म। यता आउनु न, यता आऊ,
के भयो मान्छेहरूले?
अलिकति तल बस।
यस्तो छ, हाइट पुग्दैन मेकअप।
दिदीहरू बराबर खिच्ने नि।
यस्तो भयो। अब मेकअपमा चाहिँ समियाजी हुनुहुन्छ भने दिदी टेक केयर।
कस्तो मजा आएको जस्तो दारीमा चिलाएको जस्तो हो हात।
के हो त नि यो स्टाइल बस्ने यार?
हात चिलायो।
मैले ठाउँ त नि यहाँ बहिनी।
मेरो मैले
दिदी तनावमा हुनुहुन्छ, टेन्सन हुनुहुन्छ, अब बाँकी कामहरू कसरी गर्ने भनेर। रेस्ट गरेर जानु सुत्नु अब।
5 हप्ता भन्दा त म त
हेर न यसपालि होइन, यहाँ हेर न कति टोकेको, केले टोकेको हेर न यहाँ पनि।
सब एलर्जी हो यसपालि त्यस्तै छ।
केले टोकेको?
हामी सबैलाई यस्तो एलर्जी आएको छ।
मेकअप गर्दाखेरि चल्यो भने म गर्दिनँ नि फेरि म।
जा नगर भनेर।
मुख नबिगार्नु, मेकअप बिग्रिन्छ।
अनि यस्तो पनि हान्छ त है, आँखा फुट्ने गरेर चाहिँ। अब्बै।
कस्तो म आनन्द आइरह होला।
आउँछ, आँखाको गेडा बनाएर छ।
यस्तो भयो अब चाहिँ होइन।
जति लाग्यो त्यस्तै गर्नु। अनि कुर्सी सुर्सी केही छैन त हाम्रो।
त्यही त नि,
कुर्सीहरूमा राख्नु।
कुर्सी अघि बिहान मैले यस्तो बसेको ल्याचक्कै गयो।
अनि आज समियाले कुर्सी भाँची।
ल कुन चाहिँ हो उहाँको? दुइटै मिक्स छ।
कुर्सी भाँची यसले।
कतै बसाएर गर न हौ मलाई त यार।
यति त कति
कुर्सी ल्याइदियो भन्न सानै।
यो त
दुईटा प्यान स्टिक मेरो मेकअप आज म हजुरहरूलाई मेकअप ट्युटोरियल बताउन गइरहेको छु। दुईटा प्यान स्टिक छ, एउटा चाहिँ अलिकति डार्क रेड, एउटा चाहिँ अलिकति
पेन चाहिँ होइन पेन स्टिक होला, पेन स्टिक।
मेकअप गर्ने मान्छे चुप बस्ने हो कि यसो बेहोरा भन्नु कसरी यार मान्छे।
के गर्न सुई सुई गर न त नि, म यहाँ खुट्टै गरिसकेँ यसरी बस्दा बस्दा यार।
अब यसलाई मैले चक्क चक्क पहिला चाहिँ हामीले के गर्नुपर्छ मेकअपमा भन्दाखेरि चाहिँ, पहिला चाहिँ हामीले जुन पनि फाउन्डेसनहरू लगाउँदाखेरि चाहिँ पहिला चाहिँ हाम्रो ब्रसमा ब्लेन्ड हुनुपर्छ राम्रोसँग। कहाँ गयो? ओ ए, त्यसपछि यहाँ दुइटा ब्लेन्ड गरेपछि सर्लक्क सर्लक्क सर्लक्क।
ओ यो त त्यस्तै भयो ओइ, धेरै भयो।
यो त भित्तामा पेन्ट गरेर
यहाँ पहिला निधारमा त्यसरी होइन कि अलिकति उ गर्नु न।
त्यसरी यो ब्ल्याक
यहाँ हेर्नु त यति धेरै गरिदिएको छ।
मार्न बाँकी छ नि त यार, कस्तो त्यस्तो नगर्नु न मलाई फेरि मेरो काममा यस्तो एकदमै ओभरटेक गरेको मन पर्दैन है।
औँला उठाएको होइन?
औँला उठाएको मन पर्दैन।
खुट्टा उठाइदेऊ।
ल औँला सबै यस्तो गरिदियो मैले।
पर्दैन, औँला नउठाउ फेरि भाँचिन्छ है। अर्को बाउलाई छुट्टै तनाव छ। बाउ मेकअप गर्न आउनु।
बाउ।
बाउ पनि गर्दैन।
नितु दिदीको हात हेर्नु न यहाँ।
म चाहिँ यहाँ यसरी पुरा मेकअप पोतिरहेको छु।
प्लास्टरको ब्याड उठा।
फ्र्याक्चर देखेँ।
यहाँ भाँचेको औँला चाहिँ यहाँ चाहिँ
यसरी नाक
फुटेछ, औँला भाँचेछ।
दिदी पाउडर पनि पर्दैन।
यहाँ चाहिँ औँलामा चाहिँ त्यस्तो भएको। ए उतातिर चाहिँ त्यता।
यस्तोमा चाहिँ फुट्यो, यहाँ चाहिँ भाँचेको।
यहाँ पनि क्र्याक देखियो।
मसल्स के?
दशा लागेको छैन बा मलाई आज।
जानुहोस् जानुहोस्, आँखा चिम्लिनुहोस् त।
मेकअप खासमा यो खिच्नु गाह्रो चाहिँ उसले मेकअप गरेको भएर
तर तपाईँ जति गर्नु यो दारीको कालोलाई चाहिँ मैले गोरो बनाउन सक्दिनँ ल।
कुर्सी पनि भाँचेर।
ओ यो अन्त
मेरो मेकअप नगरे पनि हुन्छ।
हेर्नुहोस् त मेकअप आर्टिस्ट।
तपाईँको औँलामा अनि कहाँ कहाँ भाँचिएछ?
कहाँ बसेको छ है?
यहाँ र
त्यो औँला टेक्यो होला होइन?
त्यो त्यहाँ उता पछाडि के यता
भगवान्।
एक महिना थन्क्यो नि त, कति 4 हप्ता?
यसरी।
एक्सरे गर्नुपर्छ भने बिचमा।
दिदी यहाँ हेर्नु न। म भनेको कहाँ मलाई राख्ने हो ल।
भयो नि आमा, भयो।
यो चाहिँ के गर्छ? ए म त कालो।
ऐना किन हेर्नु पर्ने? मैले मेकअप गर्छु, मेकअप गर्दिनँ है यसरी।
आमाको चाहिँ ठोकिया मात्रै फेरि। त्यहाँ लड्नु हो क्या?
त्यहाँ
त्यहाँ मान्छे धेरै
चप्पलले नै हो कि मलाई त।
आफ्नो प्यारेन्ट्सको चप्पल रोज त्यही भएर क्या चप्पल चाहिँ
चप्पलै चिप्लो।
भनेपछि त्यो बाटो बन्द गरेर अर्को ठाउँबाट बाटो बनाउनु निकाल्नु पर्ने छ।
उताबाट घुमेर हिँड्ने हुन्छ कि हामी?
मेकअप गर नि छिटो।
प्रायः मान्छे त्यहाँ लडिरहने, के भन्छ, के भन्छ, हड्डी चाहिँ फ्र्याक्चर भइराख्ने हो।
चिप्लै छ क्या त्यहाँ।
कसरी बनाउनु? यसरी बसिरहेको छ, हड्डिहाल्छ नि भाइ।
त्यही त मलाई लागेको।
यस्तो पापी दुष्टहरू यहाँ हामीलाई।
के भयो?
भएन दिदी, भएन त, यस्तो हो नि।
भाँचेको हो?
त्यो त दुख्यो त, मम्मीले दुखेको।
कस्तो छ नि अब यो?
बिचरा हात अरर भएको थियो।
मामाले धोको।
दुई ठाउँ।
यसो गर न।
हो नि, कस्तो गाह्रो भएको थियो।
कहाँ प्लास्टर उयो पनौतीमा गरेको
होइन।
मलाई त्यो कहाँ त्यो मच्छ कहाँ मैले त्यही सुने अन्त त।
खोइ कसरी
ह्यान्डसम बनाइदिनु ल।
ए, पोलिक्लिनिक होला त्यहाँ।
अनि गरेको नगरेको त केही फरक छैन त।
चिल्लो भइसक्नु भएछ।
योभन्दा त तिमी यत्तिकै राम्रो थियो किन?
त्यो भने त्यो सेतो चप्पल रहेछ।
चिचेको छ भने।
अनि धार यतापट्टि धारमा पऱ्यो कि?
मक्ख परेखा गोपले।
होइन, म यतापट्टि थिएँ, अर्को एउटा भाइ
त्यही भने एउटा चाहिँ।
क्यामेरा दुइटा।
बाउको छैन है, बाउलाई नि।
अनि कहाँ रातो लगाइदिनु तपाईँलाई अब?
के गरेको?
त्यो हावाले होला।
नितु दिदीको मेकअपको काम समेर गरेर छ नि, हिजो दुर्लभको चाहिँ प्रकाशले खिचिरहेको थियो। Food poison.
आज मलाई भयो कसले गरिदिने हो मेरो गरिमा भनेर।
कसको कसको नजर आँखा लाग्छ अब हामीले त्यहाँ।
कालो बोको चढाउनु पर्छ।
तिनवटा खोर्सानी कागती छ, सबैले आफ्नो घाँटी
बुट्टी लगाएको थियो त।
कालो बोको काट्ने कि बा?
खोर्सानी तिनवटा अनि कागती बिचमा फेरि खोर्सानी तिनवटा राखेर घाँटीमा हामीले माला लगायो भने हामीलाई कसैको नजर लाग्दैन क्या।
ए, तपाईँले होइन बोलाएको।
केटाहरूको हो अहिले।
खै एक ग्रुप त गइरहेको छ।
सीता भन्दै बोलेर।
सीता भनेको थियो।
सीताराम भन्यो होला।
सीतारामले बिहा।
त्यस्तो भएर है। अनि त्यस कारण अब हामीले चाहिँ के गर्ने भने त्यो भोलि अर्को पालि सुटिङमा आउँदाखेरि त्यो खोर्सानी र कागतीको घाँटीमा झुन्डाउनु पर्छ, घरहरूमा पसलहरूमा झुन्डाउँछ नि, त्यो आँखा लाग्दैन भने त्यो चाहिँ गर्नै पर्ने भयो।
धेरै के अरे भ्यू भयो।
धेरै
धेरै भ्युज भयो नि त।
आमा।
यहाँ पनि दल्ने।
नच।
नचेर क्यामेरा पछाडि छ।
टिकट लगाइदिनु पर्यो।
ल्याऊ दुई चारवटा अझै देऊ न मलाई।
यताबाट जाने अब।
अब एउटा मेरो।
मैले चाहिँ खिच्दै थिइनँ, म
गाह्रो भयो नि त दुइटा।
मजा भइरहेको थियो।
अरूलाई त्यही छ।
बाउलाई।
हातै नजर आउला नि जाँदा मुखा ओठा लगाइदियो।
हेर त अब सौरभको हातमा कतिवटा मोबाइल छ, हेर त अब।
लिप्समा चाहिँ औँला छुवाइदिने होइन किन हामी त?
भ्यानिला कलरको लोसन।
त्यो चाहिँ टाउकोमा
मेकअप नै यहाँ ऊ के भन्छ रे?
ए भाइ, लोसन आफै लगाउने।
चिचेर
मेकअपमा आएको कि स्पामा आएको?
केटाहरूको लाइन।
निकाल्नु न।
राम्री केटीले मेकअप गर्ने बित्तिकै मऱ्यो त गर्नुपर्छ।
लाउनु न भनेको।
उखालिन्छ।
लाउनु न भनेको।
उसलाई राम्री भनेर
राम्री केटी भनेको
त्यहाँ होइन कि यहाँ नसकाउनु न मेरो लोसन।
उसलाई राम्री भनेर सुनिसा र गरिमाको अपमान नगरिदियो।
हातमा त्यहाँ होइन, यहाँ लाउनु।
त्यहाँ लाउने हो, सबै सकायो है यो।
थाकेर निद्रा लाग्यो
राम्री केटी रे यार।
होइन,
एउटा मात्रै हातमा भयो नि त मेरो।
तपाईँ नआत्तिनु न, किन तपाईँ किन आत्तियो?
आन्टी, एउटा मात्रै हातमा भयो नि त, यता मात्रै भयो, यता त बाँकी हो।
आफै बुझ्नु।
आफै बुझ्दिने हो।
आफै बुझ्ने भुँडीसम्मको।
हुन त यता त भन्ने भन्नु होइन दाइ।
यो हो, अलिकति त चाहियो नि।
पुछेको दिदी।
भाडामा जस्तो।
तल पनि एउटा बच्चा लडेर टाउको फुट्यो। त्यो तल त्यो साइकल त्यो ओर्लिने ठाउँमा साइकलबाट आएको, साइकल डङ्ग तल चार टाका लाउनु पऱ्यो नि।
त्यो सिँढीमा
सिँढीभन्दा यतापट्टि खोर्सा खल्यो।
Let me dry my hand first.
भर्याङहरूले यतातिर अहिले तल
मिडियाकर्मीहरू के छ त खबर?
पापाराची।
सिमेन्ट त अब यस्तो छ नि, यो म झ्याउमा चिप्लिहाल्ने क्या पानी
पऱ्यो कि परेन कि?
पहिला नै चिप्लेर कति मान्छे टुस खान्छ।
एउटा कसैको आँखा लागे जस्तो अघि हिजो एउटा बच्चा लडेर भयो। आज हाम्रो प्रिय हाम्रो मेकअप आर्टिस्ट नितु बहिनीको यहाँ लडेर हात औँला भाँच्यो होइन।
बाबालाई बाहिर जानु भन्नु नि त। बा ल।
फोकस आउट भयो
देउतालाई क्षमा पूजा गर्ने कुरो त हल्ला।
आँखामा हाने त। हो, मलाई अघि यसरी हानेको मैले भन्दै त।
बरु म गरिदिन्छु यार चिसो मेकअप यार।
मैले छ नि नितु।
मोइस्चराइजर भित्र घुस्दैन कि फेरि?
आँखामा त होइन होला नि त।
नितु।
कसले चाहिँ फुक्दै चाहिँ मुखै यहाँ नजिक जोड्छ हो।
यस्तो उच्छृङ्खल मेकअप म्यानै देखाएको छैन। आँखा आँखामा चाहिँ लिप्समा चल्ने, मुखतिर लाने यस्तो खालको मेकअप म्यानै देखाएको छैन। नितुले कति टाढा बसेर मेकअप गरिदिन्छ है हातले है। ऊ त आँखा आँखा फुक्न जाने, लिप्समा लगाएर औँला यसो दियो, यसो दियो, यसो दियो त अनि घिसिङ लागि औँला दल्दा घिसिङ फेरि आँखा यसो
मेरो फोनमा राम्रो खिचेर कस्तो माथि
त्यो नगरौँ होइन।
तिमीले पैसा दिन्छ मलाई।
हाम्रो यसपालि प्रकाश
ढोका मलाई
प्रकाश
ढोकिरहेको त मैले अघि मेकअपलाई।
ढोका फेरि ढोकेन नि तिमीले मलाई।
ढोका यहाँ चाहिँ
ढोक्नु भनेको।
औ त नितु दिदीलाई ढोक्नु न। सक्यो नि।
यस प्रकाश दियाली नभए पनि क्यामेरा हिजो चलाएको छ, राम्रो छ। हामी सबैले दुई दुईवटा काम सिक्नुपर्छ है।
एउटा कामले हुनु
केही
कहाँसम्म छ? कहाँसम्म गर्नुपर्छ मेकअप?
मैले गर्छु, त्यो त म गरिदिन्छु मान्छे।
यहाँ हेर त कहाँ छ
मेरो निधार ठुलो छ नि त।
कहाँसम्म छ? दिदी किन हात दिएको तपाईँ? म त तपाईँ आज देखेर पनि टेन्सन
तिम्रो
त्यो धेरै यो भयो अलिकति यो सेतो त गोरो।
ए यो त गोरो पो छ त हौ।
घिसिङलाई मेकअप गरायो भन्दा के अरे हाम्रो नबिनालाई राम्रोसँग गर्ने, पर्वते आयो भन्दा त्योभन्दा
त्योभन्दा राम्रो।
उसले त यहीँ बसेर गरिदिन्छ होला तिमीलाई, म यहीँ बाटो मेकअप।
डिस्ट्र्याक्ट भइरहेछ है मेकअप गर्ने।
त्यही बसेर मेकअप गर्दा कस्तो देखिँदो रहेछ हेर्नु न।
बस्छ यो।
त्यसरी बसेर गर्नु।
नगरौँ न ए बा, तपाईँ पनि लास्ट तपाईँको मेकअप हेरेर मैले यस्तो गरिदिन्छु।
म मेकअप गर्दैन किन म बिरामी भएर फर्केर आउने सिधै छ।
बाको मेकअप गर्नु भने यहीँबाट टाढाबाट यसो यसो गर्छ।
बाको
ल ल ल
यहाँ यसरी हेर्नु यहाँ उता देखाउनु उता। ल अब च्याप्नुमा चिपस्टिक।
ए
भोक लाग्यो भने मात्रै डोक्रो बोल्दो रहेछ, अरूलाई त बा बा भोक लाग्यो भने मात्रै डोक्रो बोल्दो
बा चिया खान जाउँ न। त्यो बेला मिठो लिएर बा चिया खान जाउँ न। अरू बेला गाली दिन्छ।
के हो क्या तिमी यार दुश्मन छ क्या सुन्छ यार घरि।
यो के भएको यो? खाना खाएर
निदाउनु भयो कि के भयो तपाईँ त?
ल ब्रसले ओठमा यति चाहिँ जिन्दगी ब्रसले ओठ अलिकति टुथपेस्ट हालेर दल्दै हुन्थ्यो नि दाँतै माथि हुन्छ।
यस्तो फर्काउनु त
ए दिदी यार।
तिमी त दारी सारी त्यो दारी सारी रोबाट हुनु छ।
एक्टिभ भएर खिच न। म त एक्लै जो यिनीहरू त ठिस्सो भएर खिचिरहेको है।
कम्पलसरी खिचिदिनु पऱ्यो भने। सौरभ, मैले तिमीलाई कस्तो ट्रस्ट गर्छु, यति धेरै पनि होइन, अलिक पर जाऊ त थोरै लिटल बिट।
यो काटै मेरो नाम।
मेरो क्यामेरा के भइरहेको
हामी सबैजना मिलेर हाम्रो नितु बहिनीको हात चाँडै निकोस् भनेर प्रार्थना गरौँ न।
म आज
हामीले चाहिँ नितु बहिनीको शीघ्र हातको शीघ्र रिकभर भएर निको भएर अर्को महिना आउँदाखेरि त्यस्तो मुलायम हातबाट फेरि मेकअप गर्ने पाउँ। हामी भगवान्सँग प्रार्थना गर्छौँ छिट्टो निको होस्, छिट्टो निको होस्, त्यही नै प्रार्थना। हेर न, गरिमाले नयाँ काम सुरु गरेको छ, एउटा ब्रस राखेको छ, नयाँ काम गाडीमा लगाएर उता राखेको छ। नयाँ काम कहिले सुरु?
यिनीहरू कति रोमान्टिक भइरहेको।
ल बा, यसले लगाइदिउँ कि क्या हो बाउलाई?
ए मलाई त एक चेरी ब्लोजन लगाइदियो न हजुर।
मौसीका काम।
पिताजी, पिताजी आउनुहोस्।
त के हो र हौ?
त्यो मौसीका काम चाहिँ कति?
है मुख धोइँदैन।
दाँत सात माझेर आएछ मुख।
Wow, very nice, very nice.
My बाप।
धुलो ठुलो होला नि त।
भेरी नाइस my बाप।
कस्तो खस्रो हात, खाक्सी जस्तो।
खाक्सी जस्तो।
आहा।
चिया खानु पर्छ नानी फेरि बाहिर थाहा छैन।
क्या आनन्द।
मलाई त आँखामै पिटेर अहिलेसम्म दुखिरहेको छ आँखा।
ओहो ल।
मेरो पनि।
भित्र मोइस्चराइजर घोस्नुपर्छ नभए स्किन।
होइन, अर्ध जोडले केटाको हात हुनुपर्छ। हो होइन, खस हातको आवाज केटाको अलिक फोर्स बढी भइहाल्यो। यिनीहरूले फोर्स गर्दाखेरि पनि मुलायम हुन्छ क्या, एकदम सफ्ट हुन्छ यिनीहरूको।
यो कसको ल अन्त?
यो अहिलेसम्म उसैको हात छ।
देख्नुमा मुलायम यस्तो हुँदो रहेछ।
बा नमस्ते गर्नु मेकअपलाई।
इति श्री स्कन्द केदार महात्मा श्री स्वस्थानी व्रत कथा नाम कुमारजी आज्ञा चाहिँ हे अगस्त मुनि।
ल म
इति श्री स्कन्द कुमारजी आज्ञा चाहिँ अगस्त मुनि।
त्यस्तो चाहिँ ठोस्दैन
त्यसो त ब्रसै बिग्रियो नि त, ब्रसै बाङ्गो भइसक्यो।
बाला धेरै त्यो व्हाइट
नगर न कान्छा।
बरु तिमी यसो गर, तिमी यो फाउन्डेसन लिएर सोध त, फाउन्डेसन लिएर तिमी एकछिन म एउटा कुरा, तिमी फाउन्डेसन यहाँ लगाउ त अलिकति।
यो लगाइदियो नि बालाई।
अब तिमी यहाँ राख, म गर्छु। मैले मेकअप गर्छु।
ल
मै मेकअप आफै गर्छु।
गर्नु त, म किन गर्ने र? निधारमै म त लाएको हुँदैन नि बाबा।
म गरिदिन्छु दाइले।
हस्, जति कालो होइन, अब के छ उमेर कम छ मेरो। 65 वर्ष भइहाल्यो, मान्छे धेरै बाँच्यो, 80 वर्ष 15 वर्ष रमाउने हो, त्यसपछि
यो रातो
पेनास्टिक धेरै चलेको तिमी हेर त यहाँ।
यो त बाले रगडे हो नि त।
15 वर्ष रमाउने हो।
त्यसपछि बुढो हुने हो पछि।
यो भन्दा कति बुढो हुने हो र?
त्यसपछि हरियो बाँस समाउने हो, के हो त?
नहल्लिनु, मेकअप कानमा जान्छ।
मलाई जस्तो मेकअप गरे पनि म बिरामी हस्पिटलबाट आएको हो, मेरो अनुहार टाटेपाटे पनि फरक छैन, बाटा बोल्नु पर्ने रहेछ, तिमीहरूले हातमा मात्रै ल्याउने रहेछ, घिसिङ र पर्वते भेट्ने रहेछ, ए बालाई के भयो यहाँ घरमा तपाईँहरूको एकदम उल्फट्याङ के के काण्ड मचिसक्यो भन्ने, मैले हाँस्नु पनि हुँदैन, रुनु पनि हुँदैन, बिरामी भएर मुटुको रोगी सिरियस भएर बस्ने रहेछ, मलाई केही पिर छैन। ल त्यति हो, केही पिर छैन। अब पर्वते चाहिँ छिटो आइदिएछ, छिटो घर जान पाइन्थ्यो। अब तिमीलाई अघि गाली गरेको आउँदैछु आउँदैछु भन्छ।
अलिक कडा गाली गर्नु पऱ्यो, त्यति नरम गाली गर्नु।
सोल्टिनीको यहाँ हात अघि लडेको फ्र्याक्चर भएर चाहिँ औँला भाँचेर बिचरा यहाँ देब्रे हातले खाना खान नसक्ने।
घिसिङले खाना सोल्टिनीको कसरी मुसेको? दाल ल्याइदिउ अलिकति, अलिक जति खाने खानु, नभए छोडिदिनु न।
पहिला एकैचोटि नमोल न, चिसो हुन्छ।
त्यही भएर त नि, त्यही भएर यति मोलेको त।
कस्तो ज्ञानी छ हाम्रो घिसिङ त।
अनि
गरिसक्यो मलाई ऊ यही फतौरी।
अहिले हो मारिदिन्छु। भाउजू हेर्नु त मलाई के भन्दै हुनुहुन्छ दाइ, मैले झन् राम्रो बनाइदिएको।
ल
खानिदेऊ न एकचोटि।
उहाँको पनि त बुढो छ नि।
त्यही भएर खानु खुवाइदिउँ म। त्यही त म खुवाइदिन्छु भने क्या।
सबैको बुढी मेरो जस्तो
खुवाइदिनु पर्यो नि त दिदी, नत्र बिस्तारै खानुहुन्छ नि त, नत्र
ल म मेकअप गरिदिन्छु। ल
बोलाउन पनि त सक्छ नि त हामीलाई होइन, बिस्तारै खाँदै गयो।
फोहोर
ल
कतिको कतिको यो भएन कि दालै मिलेन। अनि अघि नै खुवाइदियो भने म खुवाइदिइहाल्थेँ नि।
बुढोले देख्छ भन्दै जान्छ।
पर्दैन भयो भने अघि नै मलाई कराइसकेको छ बिस्कुट खानु।
अलि अलि मान्छेले, अलि मान्छेले।
तपाईँ आफ्नै बुढीसँग कुरा गर्न थाल्नुभयो, भात खुवाइदिनु भन त के हो त?
बुढीसँग बोले पनि म खुवाउनु सकिहाल्छु नि। खानु पर्यो। यो खाना नै दालै नराखिदिएको छ।
दाल सुकेकै दिँदा दाइ, ए भाइ
ल्याइदिनु भन न दाल। बिरामी मान्छेलाई दाल।
दाल भनिदेऊ न घिसिङ दादा।
यसपालि त हो कि केले टोकेको केले टोकेको च्याको।
मासु नखानेले मासु खुवाइदिँदैछन् साथीहरू।
नितु दिदीले मासु खानुहुन्न र?
शिशिर।
सबैलाई यस्तो हुँदो रहेछ, मलाई पनि ढाड बढी।
How sweet. अब पालो भएको छ गरिमुको मेकअप गर्ने।
पजमा छैन पजमा छैन यो।
हजुर अँ रेड थिच्नु त भिडियो अन हुन्छ। ल रेडी, मेरो हातबाट मेकअप गर्नु रेडी?
Ready ready ready.
ल ओके, अब फाइनल लुक देखाउँछु म हजुरहरूलाई। शिशिरको चाहिँ सिन परेर गयो, अब घिसिङको नाकतिर हाल्दैन हौ घिसिङ दादा फोनमा बोलेर।
म आज यतै छु है, आज यतै बस्न।
मेकअप गर्दैछ। अब मैले दिदीको मेकअप गरिदिँदैछु। मैले अघि पनि भने कि म बा बिस्तारै अघि पनि भने कि हामीसँग धेरै यहाँ देखाउँछ, धेरै फाउन्डेसनहरू छ। म आज ट्युटोरियल बताउन गइरहेको छु।
ल, भयो, भयो, भयो।
मोइस्चराइजर लगाएँ, कन्सिलर लगाएँ, जहाँ दाग भएपछि त्यसलाई छोप्न प्रयास गरेँ। अनि प्लास्टिक लाउँदैछु किनभने यसले चाहिँ पसिना आउँदैन। अनि यो चाहिँ गोरो प्लास्टिक लाउँदैछु लागि। अनि केटाहरूलाई दुईवटा
अहिले सेटमा ढिला भयो भने
नो नमस्ते गर्नुभयो गर्नु
गर्न लाग्यो होइन फेरि।
खै त हामी कुरा गरौँ।
कन्सिलरले दाग
हो, ए बाबु राजा के गरे यस्तो?
र त्यता चाहिँ माम खुवाउँदै हुनुहुन्छ दिदीको।
ए यहाँ सबैजनाले भनेछ केसरी हिट भएपछि मान्छेले फेल भएको छ भनेर भनिसक्यो क्या। सबैले त्यही भन्यो, नभए आइपुग्नु पर्ने घिसिङ पनि एकछिन, म पनि एकछिन भएकोले है।
हो नि
ल ल ओके भयो ल।
एकछिन मात्र बाँकी।
एउटा रमिता हेर्ने बा, अर्को सिन कुन छ हजुरहरूसँग? त्यो रमिता हेर्ने होइन?
त्यही बाटोमा।
अँ बिना डाइलग रमिता।
यति हो,
मलाई चाहिँ छप्लक्कै छोपिदेऊ नि,
तपाईँ कहिलेदेखि यस्तो काम गर्न
म सप्लक्कै छोपिदेऊ घिसी।
ओइ।
खाना खुवायौ?
क्यों व्यर्थ चिंता करते हो?
किन त्यति त फाल्यौ त अनि?
करते हो? कौन तुम्हें मार सकता है? न पैदा होती न मरती है। एक क्वार्टर वोडका न मेरा रोज का, न किसी ने टोके न किसी ने टोका।
तपाईँ एक
क्या लेके आए थे? खाली हाथ
ओके, अब फाइनल लुक देखाउँछु हजुरहरूलाई। ल फाइनल लुक चाहिँ गरिमा यस्तो देखिएकी छ। अब
आधा आधा मेकअप गर्दा पनि भागेर अहिले फाइनल।
अब त्यो मस्कारा त मैले लाउन अलिक गाह्रो हुन्छ भनेर हो। र finally she is looking like this. अब पालो एकछिनमा आमाको छ, आमाको सकेपछि अनि
उहाँको हात।
त्यस्तो मेकअप गर्नु।
अब जागिर खाइदिनु भयो सामान।
नमस्ते। यहाँ हेर्दा हेर्नुहोस् त, चिम्टी लगाएर हाम्रो कपाल अड्काइदिनु पर्ने छ पहिला।
चिलाको औषधि नै कनाउने हो। चिलाको औषधि कनाउने, नचिलाएर बस्नु।
ब्युटिफुल बनाइदिन्छु ल।
गरिमा पुरै जिउ गरेर ऊ त्यस्तो, सुनिसा त्यस्तै।
म अब पर्वतजीको मेकअप गर्दैछु, उहाँलाई एकदम राम्रो बनाइदिउँ। उहाँको बरु गाला स्मुथ रहेछ, अरू केटाहरूको भइकन भनिकन। बा किन हो र हतार जानलाई? अब मैले मोइस्चराइजर लगाए, सनब्लक लगाइदिइसकेँ। अब चाहिँ उहाँलाई दुइटै कलर लगाइदिनुपर्छ कि एउटा?
म नगरेर घरमै यो घरमा आइसक्यो, अब बाटोमा मात्रै
मैले पनि त गर्नु पर्यो।
ठप्प लगाउने।
आँखा बन्द गर्नुहोस्।
त्यो बर्कीको फुर्ती हुन्छ नि, शिकार मान्छेको बरगोरुको फुर्ती हुन्छ, थाहा छैन?
के को फुर्ती?
बरगोरुको।
आँखा चिम्लिनु,
बुढो गोरुको।
आँखा खोल्नुहोस्। नाकमै दुइटो पेन्सिल सकिन्छ जस्तो छ।
हजुरहरूलाई मेकअप गर्नु मन छ भने चाहिँ मिस तामिया कार्कीको ब्युटी पार्लरमा
आउनु होला। ब्युटी पार्लर चाहिँ खोल्न बाँकी छ। हजुरहरू आउने रेडी भएपछि म खोल्छु।
सबैले किन यस्तो भएको है?
यहाँ एउटा कमिला
पर्वतलाई, सृष्टिले पर्वतलाई राम्रो बनाइदिँदैछन्, किनकि सृष्टिसँग नाम जोडेपछि त ह्यान्डसम हुनु पऱ्यो नि त अटोमेटिकली, होइन?
आमालाई झन् कति धेरै टोकेको छ है।
त्यही भएर चाहिँ खासमा।
इज्जतको सवाल छ होइन, सृष्टिले कस्तो केटालाई हेर्दा मन पराउँदो रहेछ भन्ने हुन्छ नि त होइन।
हेर्नुहोस्, जहिले पनि मैले यति राम्रो बनाएपछि मात्र मैले पर्वतजी भनेर जाने हो, नभए भने चाहिँ not interested वाला हो र क्या। ल अब पाउडर लगाइदिन्छु। खै कुना काप्छन।
फोन गरे गरे दिदी यही हो।
सृष्टिले त मन हेर्छ होला क्या।
ए दिए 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 ल।
फोन गरे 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 किन गर्यो थाहा छैन।
चिच्याउँछ यिनीहरू। हाम्रो क्यामेराम्यानलाई पनि एकदमै धेरै धन्यवाद।
जति गर्यो त्यति चिलाउँछ क्या हामीलाई।
कसलाई नै?
लाएर सबै
क्यामेराम्यानलाई।
क्यामेराम्यानको नाम चाहिँ के हो?
तपाईँ पनि त्यही हुनुहुन्छ, भन्नुहोस् न क्यामेराम्यान।
बाइकमा
चिन्दिनँ। तपाईँको नाम मुखबाट नाम लिन के अरे सुन्न चाहन्छु म।
यस्तो हेर्नु न।
ढकाल बाजे हो क्या?
अब भने पालो भएको छ हाम्रो पर्वतजीको र मेकअप गर्दै हुनुहुन्छ सृष्टिजीले।
एउटा फोटो खिच्नु त।
ल ल ल ल।
यहाँ हेर्नु न, म भ्लग खिचेर होला 100जना मान्छेहरू छन्।
काटिदिएको भए हुन्थ्यो।
यता हेर्नुहोस् त।
चटक्क पारेर स्त्री।
समयले भरे क्युआर पठाउँछु, कति हालिदिँदो रहेछ क्युआर पठाउँछु, कति पठाउँदैन।
थम्बनेल राख्नु पर्यो कि एउटा फोटो?
अस्ति युट्युबबाट कमाएको पैसा म लिनु पऱ्यो।
ल ल ल।
फाइनली मैले सबैजनाको मेकअप भ्याएँ। आजको भ्लग यहीँ इन्ड गर्छु साथीहरू। सबैजनाको मेकअप गरेर मेरो सिन हुन लागेको छ। Stay tune, love you all, keep loving everyone, bye bye.
English बोले?
Yes, bye bye.
English.